imagekhabar.com.
नेपालमा कोरोना संक्रमणका कारण हालसम्म 383 जनाको मृत्यु भएको छ। यो संख्या कुल संक्रमित संख्याको 0.64% हो। हाल काठमाडौं उपत्यकामा कोरोनाबाट मृत्यु हुनेको दर कुल मृतक संख्याको 24% रहेको छ, जसमा काठमाडौँमा 69, भक्तपुरमा 13 र ललितपुरमा 9 जना छन्। मृत्यु हुने मध्ये धेरै दीर्घरोगी छन्। पछिल्लो समय उपत्यकामा संक्रमणको दर उच्च रहेको छ। 14,000 बढीमा संक्रमण देखिएको छ। काठमाडौँमा 11,836, भक्तपुरमा 1,186, ललितपुरमा 1,347 जना संक्रमित छन्। उपत्यकामा बुधबार अहिलेसम्मकै धेरै 739 जनामा संक्रमण देखिएको थियो। बिहिबार यो संख्या 618 जना रह्यो। दैनिक रूपमा कुल संक्रमित संख्याको झण्डै 50% संक्रमित उपत्यकाको नै रहने गरेका छन्। संक्रमण समुदाय स्तरमा नै गइसकेका कारण दिन प्रतिदिन जोखिम बढ्दो छ। कोरोना भाइरसको संक्रमण बढेको भन्दै 3 सातासम्म निषेधाज्ञा घोषणा गरेका काठमाडौँका तीनै जिल्ला प्रशासन कार्यालयले बिहिबारबाट खुकुलो गरेसँगै सम्पूर्ण बजार व्यवसायहरू खुलेका छन् भने लामो तथा छोटो दूरीका सम्पूर्ण सवारी साधन पनि सञ्चालनमा आएका छन्, जसले अब संक्रमितको संख्या थेग्न नसक्ने अवस्था आउन सक्ने चिन्ता बढेको छ। संक्रमित घटेर नियन्त्रणमा नआएको अवस्थामा अर्थतन्त्र चलायमान बनाउने नाममा सार्वजनिक यातायात, बजार सबै खुल्ला गर्दा संक्रमणको जोखिम भोलिका दिनहरूमा झन बढिरहने निश्चित छ। त्यसैले अब व्यक्तिगत रूपमा सुरक्षा पालनामा थप सावधानी अपनाउनुको विकल्प छैन। इमेज समाचारका लागि प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow